हजुर।
को तिमी? ल ल राम्रो।
ए ए गरेको बेलामा चाहिँ कुकुरको गु खप्प पारेर खा भन्न सकेनौ छेउमा हुनेले? तिमीहरूलाई लाज छैन? हेरेर को हौ के हौ, कहाँ छौ के छौ भनेर सोध्नलाई? को हौ भन्दा तेरो बाउ हो भन्नु नि बरु। लाज शरम पचेको नकट ढोङ्गी साला चुतियाको दा। अलिकति लाज शरम पनि हुनुपर्ने। अहिले कुन मुखले माफी मागिरहेछस्? जिउँदो हुन्जेल पनि छोडेनन्, अब मरेपछि पनि तैँले छोडिनस् है। लाज शरम छैन तँलाई अर्काको नाम बेचेर अर्काको आत्मा के अरे आत्मा चढो भनेर अर्काको नाम बेचेर खानलाई? लाज पचेको नकट ढोङ्गी छाला चुतिया। तँ जस्ता ढोङ्गीले गर्दाखेरि दुनियाँ अलिक जान्ने बुझ्नेहरूको पनि बदनाम भइरहेछ। लाज शरम पचेको यस्ता यस्ता नकटा ढोङ्गीले गर्दाखेरि दुनियाँ बदनाम भइरहेछ के। तँलाई लाज छैन अर्काको नाम बेचेर खानलाई साला चुतियाको दा? ढ्याङ्ग्रो ठोक्दैमा र ढ्याङ्ग्रो समातेर बस्दैमा के अरे ढोङ्गी भएँ भन्दैमा जे पनि बोलिदिने, पत्याउँछन् भनिदिने। तेरो मरेको हप्ता दिन 5 दिन नभइकन तेरो आत्मामा आएर बोल्छन्? तेरो बाउ आउँछ? साला चुतियाको दा ढोङ्गी साला। यस्ता चाहिँ मर्नु पनि किन मर्दैनन्? सचिनको आत्मा बोलेको कि तेरो आत्मा बोलेको काइते?